हेलो गाइज, नमस्कार, शुभ प्रभात। आज चाहिँ हामी भोटे चौर सानो इलाम जाँदैछौँ। यता हुनुहुन्छ हाम्रो विशाल सर, गीता म्याडम, यता म। ल आजको दिनको शुभ होस्।
हामी सबै उपस्थित भइसकेको अवस्था छ, तर पनि अझै केही शिक्षकहरू आउनु बाँकी नै छ। त्यसको लागि हामी सबैजना वेट गर्दैछौँ। हामी कोसिसमा लागिरहेको छौँ।
गाडी जान कता आउँछ त?
नहीं तोड़ेंगे तोड़ेंगे
नगर तेरा साथ ना छोडेंगे। अनि राम्रो आउँछ हो। यस्तो पनि कहिले कस्तो यस्तो हो, यो पो हाइकिङ हाम्रो। यस्तो हाइकिङ पनि गर्न सकिँदैन यति अब। यो पो हाम्रो यार्ड। आउँदै हुनुहुन्छ, अझै उताबाट पनि आउँदै हुनुहुन्छ। उता हुनुहुन्छ लेखना म्याम चाहिँ। ल फाइनली अब चाहिँ हामी चिया बगान जाँदैछौँ।
हामी सब
यस्तो रमाइलो ठाउँहरू, सुन्दर सुन्दर ठाउँहरू निहाल्दै हाम्रा पाइलाहरू अगाडि बढिरहेका छन्।
चाल्दै
हामी हरेक यो प्रकृतिमा रमाउँदै, यो प्रकृतिलाई निहाल्दै आनन्दमा कता खिचेको भिडियो
थाकिसक्यो भने
प्रकृतिको मनोरम दृश्य हेरेर मन एकदम आनन्दित भएको छ,
हर्षित भएको छ, प्रफुल्लित भएको छ,
घर परिवार स्कुल सबै बिर्सेर आज हामी एकदम बिन्दास पारामा
म सुवासमा भएको छु। म चाहिँ सुवासमा भएको छु।
क्षेत्र विद्यापीठबाट हामीहरू चिया बगान आएका छौँ।
अरू सबै इन्जोय गर्दैछन्, म चाहिँ कुद्ने भएर सुवासमा भएको छु।
क्षेत्र विद्यापीठबाट हामी चिया बगान आएका छौँ।
स्वर चाहिँ घटोस्।
हेर्न साथीहरू आज यति राम्रा राम्रा भएर आएका छन्। हेर्न साथीहरू आज यति राम्रा राम्रा भएर हामी
फैलियो मेरो चियाबारीमा, चियाबारीमा, हो चियाबारीमा।
चियाबारीमा। ल फाइनली अब चाहिँ हामी यहाँ चिया बगान आइपुग्यौँ। अब यहाँबाट हामी
मेलम्ची नगरपालिका
हजुर प्रवेशद्वारमा।
मेलम्ची नगरपालिका वडा नम्बर 2 सिन्धुपाल्चोक।
अब सरबाट के जाओस्। हजुर, आज हामी आउँदा कस्तो भइरहेछ नि?
अत्यन्तै हर्षोल्लासका साथ हामी चाहिँ अगाडि बढ्दैछौँ चिया बगानतर्फ।
हजुर
सबै साथीहरू मिलेर रमाइलो गरौँ।
म्याम, सर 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 सर, हाम्रो प्रिन्सिपल सर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, हामीलाई लाँदै हुनुहुन्छ।
हाइबुङ पार्टी
कोही नछुटौँ, साथ कसैको साथ नछोडौँ, एकअर्काले एकअर्काको हात समातेर अघि बढौँ है।
हजुर हजुर,
हामी चिया बगानतर्फ जाँदैछौँ।
हस् सर, हाम्रो सरबाट पनि केही जाओस्।
हामी सबै चिया बगानतिर जाँदैछौँ।
हजुर हजुर
क्षेत्रज्ञको सबै हामी फ्यामिलीहरू।
हजुर।
धन्यवाद।
ल है, अब चाहिँ यहाँ थकाइ लाएर यहाँ चाहिँ हामी चाहिँ मही खाँदैछौँ। सरले मही खाँदै हुनुहुन्छ। सर, यहाँको मही कस्तो छ भन्नुहोस् त, कस्तो छ लाग्यो सर यहाँको मही? मही के?
लोकल गाईको जस्तो लाग्यो, एकदमै मिठो रहेछ।
हजुर हजुर
चिसो हावापानीले गर्दा होला साह्रै मिठो मही खाइयो।
हजुर। हजुरले पनि खानुभयो है? यता टेस्टी छैन है? ल यहाँ सबले मही खाँदै हुनुहुन्छ है। ल ल
बहिनीले हेर्दै हेर्नु भन।
ल है, सबजना यहाँ तिर्खा लगाएर मही खाँदै हुनुहुन्छ। हेर्नुहोस् यहाँ यस्तो मिठो मही ल्याउने यता हुनुहुन्छ, यस्तो मिठो मही ल्याउनु भएको छ। ओहो, यहाँ डिब्बाभरि मही छ। मही खाएर एकदम रेस्ट गरिराख्नु भएको छ है। एकदम यहाँको लोकल फेभरेट मही खानुहोस् है सरहरू। हामी त खायौँ, यस्तो मिठो लोकल 50 रुपियाँ मात्रै, यहाँ बोतलमा 50 रुपियाँ मात्रै। हामीले त खाएको सर, यति मिठो 50 रुपियाँ सर। यति मिठो मही छ कि खानुहोस् ल सर। अनि यता भन्नुहोस् हस्, मोही खाएको। ल सरले यहाँ पैसा दिँदै हुनुहुन्छ। अब सरले हेर्नु चाहिँ टेस्ट लिनुहुँदै हुनुहुन्छ।
आहा, ल टेस्ट लिँदै हुनुहुन्छ सरले मही।
ल टेस्ट लिँदै हुनुहुन्छ महीको है। सर ल ल है सर, ल अब खोल्दै हुनुहुन्छ हाम्रो सरले। यहाँ मित्र मित्र जन हुनुहुन्छ यहाँ। ल हेर्नुहोस् हाम्रो सर कस्तो सामाजिक सर, उद्धारवादी के, आफूले किन्नुभयो, यता चाहिँ फर्स्टमा प्रायोरिटी साथीलाई दिनुभयो। सरी, प्रायोरिटी साथीलाई दिनु।
अब यहाँबाट जवाफ आएको छैन, अहिले आउँछ।
अहिले आउँछ एकछिन।
यस्तो जवाफ, यस्तो जवाफ, यस्तो जवाफ आउँछ, तपाईँको बोली बन्द हुन्छ।
यस्तो दोस्ती महाजोडी, महाजोडी भनेको यो हो के।
जतिखेरसुकै झगडा गरिरहनेको जोडी हो यो। यो जोडी झगडा गरिरहने जोडी हो यो।
यस्तो मिठो मही रहेछ, नुनिलो नुनिलो भएको। गाईको हो कि भैँसी थाहा पाउन गाह्रो भयो, तर मही भने मही नै रहेछ।
अब गाई र भैँसी थाहा पाउनु भयो भने गोरुको पक्कै पनि होइन।
सरले अब गाई कि भैँसी छुट्याउनै सक्नु भएन, मही चाहिँ खानु होइन
गोरु भ्याउँछ भन्थे।
होइन
बालेन सरकार आएपछि के थाहा न गोरु भ्याउँछ कि।
होइन सर, मलाई पनि कसम थाहा भएन यो के को मही हो, मलाई पनि थाहा भएन है।
मही भने या त गाईको हुन्छ या गाईले या भैँसीले त बाट मही चाहिँ आउँछ, तर अब पटक्कै यो बाख्रीको हुँदैन, किनकि बाख्रीले दुधै त्यति दिँदैन, मही बनाउन गाह्रो हुन्छ भनेर।
के भैँसी?
भैँसीले धेरै दिन्छ, भैँसीकै हो।
भैँसी।
ल
सेतो हुन्छ भैँसीको, गाईको अलिक
अलि सेतो भएको भैँसीको भयो।
आमा यो के को मही हो?
भैँसीको।
भैँसी, ए भैँसीको रे सर, भैँसी।
यो धेरै सेतो भइसकेपछि भैँसीको हुन्छ, गाईको भए चाहिँ अलिअलि पहेँलो हुन्छ।
ए ल ल है, ल है, ल सर मलाई पनि थाहा भयो यो भैँसीको रे।
गाईको दुध अलि पहेँलो हुन्छ नि।
कति रुपियाँ रहेछ यो?
यो गाईको मही होइन।
होइन?
होइन।
बोक्न किन चाहियो अहिले आएर?
सक्ने आएर लैजाउँला।
ल धन्यवाद आन्टी, त्यो सेवाग्राही हुनुहुन्छ, हाम्रो सेवा गर्नुभएको छ यहाँ।
अब खोकी लागेपछि मात्र आपत हो।
हस् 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 हस्, हजुरलाई धन्यवाद। हामी चाहिँ यो बाटोमा यस्तो सुविधा छ है, यहाँ चिया बगान आउँदाखेरि यहाँ बिच बिचमा हामीले यस्तो यो के यो भैँसीको मही पनि खान पाइन्छ होइन। बाटो चाहिँ यस्तो छ। यो सबै हाम्रो क्षेत्रीय विद्यापीठको स्टाफहरू हुनुहुन्छ सब। अब हामी नमस्ते, अब हामी चिया बगानतिर लाग्दैछौँ प्रस्थान। अब हाम्रो यहाँ भाइस प्रिन्सिपल सरले र मैले पनि यो मही छुट्याउन सकेनौँ। वास्तवमा यो मही चाहिँ के को रहेछ?
भैँसीकै रहेछ।
भैँसीको रहेछ।
भैँसीकै रहेछ, दुध नपुग्दा गाईको पनि हाले होला नि।
हो
कहिले पाले होला।
ल अब भैँसी त भैँसीकै रहेछ। ल
अब मेलम्ची नगरपालिकाको भिर पाखामा लडीबुडी गर्दै चिया बगानमा पुगेका छौँ।
टोपी लगाएर
टोपी लगाएर हो, ए
अनि हातमा मोही समातेर
हातमा मोही बोक्दै होइन, साथमा साथ दिने साथीहरूको साथ पाएका छौँ।
तराईमा भए पनि पहाडमा चढेछन्।
तराईको बासिन्दा कहिले पनि पहाड पहाड पहाडिया भन्नुहुन्थ्यो, हामीले आज पहाडकै चढायौँ। ल आयो, यही हो चिया बगान। ल फाइनल्ली चिया बगानमा हरियाली देखियो, चियाका पातहरू देखिन थालेका छन्।
फाइनली चिया आयो, चिया बगान आयो।
अब सर यी चियाका पातहरू, यी बुट्यानहरू यहाँ हेर्नुहोस्, यी चियाहरू यही हो, यो चिया बगान हो।
यही रहेछ नि सर।
हेर्नुभयो, यी पातहरू लगाएर हेर्नुहुन्छ माथिका यो सबै चियाका पातहरू।
भाइस प्रिन्सिपल फर्स्ट टाइम चियाको पातहरू निहाल्दै हुनुहुन्छ।
अब यो चियापत्ती सधैँ खानुहुन्छ तपाईँहरू, तर यो कस्तो हुन्छ भने थाहा थिएन, आज थाहा पाउँदै हुनुहुन्छ।
होइन, चिया कस्तो छ भने थाहा नपाएको होइन, तर प्रत्यक्ष रूपमा यसरी बारीमा भएको चाहिँ देखेको थिएन।
चियाका पातहरू, हरिया पातहरू देख्नु भएको थिएन होला।
हरिया पात देखियो, फोटोमा देखियो,
देख्यो, फोटोमा देखियो, प्रत्यक्ष देखिएन लाइभ। हेर्नुहोस् आनन्दले।
प्रत्यक्ष देखियो। अनि यसैबाट कफी पनि गर्छन् होइन।
यसपालि चाहिँ पोहोर साल त पहिला आउँदा त मैले यो पातहरू देखाएको थिएन, यसपटककोमा चाहिँ राम्रोसँग देखिया छन्। ल
सर योभन्दा माथि फाइनली अब चाहिँ हामी चिया बगान आइपुगेका छौँ। यो चाहिँ चियाको बोट हो। हेर्नुहोस् है चिया कस्तो हुन्छ अब होइन। चियापत्ती हामी चियासँग चाहिँ हामी जहिले पनि चियापत्ती हालेर खान्थ्यौँ, तर आज कस्तो हुन्छ त चियाको बोट भन्ने कुरा चाहिँ आज हामीले यहाँ आएर निहाल्दैछौँ, हेर्दैछौँ होइन। बोटहरू चाहिँ एकदम ससाना छन्, जे होस् रमाइलो छ। अब हामी चाहिँ माथितिर लाग्छौँ है। अब हाम्रो गन्तव्य हुन्छ माथि डाँडामा। अब जे होस् यहाँको यो वातावरण जति हेर्दा पनि अझै सकिएको छैन। होइन सरस्वती म्याम भन म पात भन्छु, तिमी फुल भन म पात भन्छु, तिमी चिया ल्याऊ भन न, म आज चियाको पातै पात दिन्छु। म आज चियाको पातै पात दिन्छु।
वाह वाह वाह।
किनकि म यस्तो राम्रो चिया बगानमा आज आएको छु। किनकि म आज यस्तो राम्रो चिया बगानमा आएको छु। Come on everybody.
बोटमा मुना पलाए झैँ सानो मनमा माया पलायो। चियाको बोटमा मुना पलाए झैँ सानो मनमा माया पलायो। चियाको बोटमा मुना पलाए।
हाम्रो गाडी हो त्यहाँ छ होइन। अब हामी चाहिँ चिया बगानबाट हिँड्दै आएको।
यो ऐसेलुको बोट।
खै के को बोर्ड थाहा छैन, म चिन्दिनँ बोर्ड चाहिँ। कमला कञ्चन। आज चाहिँ हामी क्षेत्रगेबाट यहाँ चिया बगान आएका छौँ। यहाँ घुमेर पनि आइसक्यौँ, किनकि यहाँको हामीले सुन्दर दृश्यहरू अवलोकन गरेर आएका छौँ। हामी र क्षेत्रका स्टाफहरू सबै एकदम इन्जोय गर्नुभएको थियो त्यो ठाउँमा, किनकि त्यहाँको प्रकृतिको छटाले गर्दाखेरि होला सबैको मनलाई एकदम आनन्दित बनाएको छ। अब हामी चाहिँ लाग्दैछौँ रिसोर्टतिर। अब हाम्रो त्यहाँ चाहिँ भोजन ग्रहण गर्न। हस्, बाई। थाकेको अवस्था, चिया बगानमा गएर थाकेको अवस्था, यता थाकेको अवस्था, चिया बगानमा गएर थाकेको अवस्था, थाकेको अवस्था। हाम्रो गुरुजी, हाम्रो सर, चेयरम्यान सर थाकेको अवस्था, अनि यता पनि थाकेको अवस्था।
आनन्द भएको छ, आनन्द भएको छ।
आनन्द भयो। चियाबारी कस्तो लाग्यो?
चियाबारी साह्रै रमाइलो छ, थकान पनि लाग्यो, जानु त आउनु उकालो र ओह्रालो गर्दै
त्यहाँको विशेष के हजुरलाई एकदम सुन्दर के लाग्यो नि?
चिया बगान सुन्दर, तर त्यो बोके झारले गर्दाखेरि चिया बगानै खतम बनाएको रहेछ, चिया बगान जस्तै भएन, के गर्ने अब।
अब नेक्स्ट टाइम यो ठाउँमा आउँ आउँ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
यो ठाउँमा नआउने हो, योभन्दा राम्रो ठाउँ जाने।
हजुरको विचारमा कस्तो लाग्छ?
इलामको छेउमा जाने।
एक्सपेक्टेसन भन्दा राम्रो रहेछ। मैले सोचेको एक्सपेक्टेसन भन्दा धेरै राम्रो लाग्यो मलाई।
बुके बोकेर गर्मी भएको अवस्था यता चाहिँ। हाम्रो चेयरम्यान सरको अब के जाओस् नि।
भन्नुहोस्, एकदम राम्रो, बहुत इन्जोय गर्नुभयो टिचर्स स्टाफहरूले, खुसी लागेको छ।
हजुर,
अझै बाँकी छ दिन, अझै इन्जोय गरौँ।
हाम्रो चेयरम्यान सरले हामीलाई जहिले पनि नयाँ नयाँ ठाउँमा लानुहुन्छ है गाइज। यहाँ एकदम हामीलाई क्षेत्रको विद्यापीठको स्टाफलाई जहिले पनि नयाँ नयाँ ठाउँमा लानुहुन्छ। अनि उहाँले
यसरी नयाँ नयाँ ठाउँमा जान पाइरहेको।
पाए यता केही जाओस्।
एकदमै रमाइलो भयो चिया बगान घुमेर। अनि अरू के भन्नु खै, तपाईँहरू भिजिट गर्न आउनु होला। अनि एकदमै रमाइलो छ चिया बगान, आउन पनि सजिलै छ, त्यस्तो गाह्रो छैन।
ल हावा खाँदै जाउँ त गाडीमै। अब
अनि त्यही हो।
कस्तो लाग्यो नि दिदी?
एकदम रमाइलो छ, फेरि पनि आउनु पाइयोस्, क्षेत्र ज्ञानले फेरि पनि ल्याओस्, पटक पटक आउन पाइयोस्। धेरै रमाइलो छ, खुसी लागेको छ सर म्यामसँग घुम्न आउँदा।
इन्टरभ्यू लिनुहुन्छ तपाईँको चाहिँ नि, तपाईँ नै सबै मेन त तपाईँ भयो नि।
क्षेत्र ज्ञानले फेरि ल्याओस् यो ठाउँमा।
Hi hi Kamala ma'am.
जाउन।
Come on everyone, please dance.